अछामको रामारोशनमा आइपुग्दा गजबको माहौल बनिरहेछ। अछामको कमल बजारदेखि यहाँ आइपुग्दा यहाँ कमल बजारकै स्रष्टा, तर अहिले अलि बाहिर पनि कार्यव्यस्तताले यहाँ कृष्ण विरही सर हुनुहुन्छ, त्यसै गरेर झनक अधिकारी बारुद अनि जनक रावत अनुराग सँगै हाम्रो भाइ धर्म नेपालीमा पनि एक पछिल्लो समयमा सृजनासँगै हामीसँग जोडिने यात्रामा यहाँ पुग्दै गर्दा थोरै थोरै अनुभूति लिन चाहन्छौँ, कस्तो लागिरहेछ? सुरुवात म कृष्ण विरहीबाट, जो आफ्नै क्लासमेट साथी अहिले धेरै लामो समयपछि भेटघाट भइरहेछ मेरो त, के कस्तो लागिरहेछ?
धन्यवाद हिक्मतजी। ठिक छ, रमाइलो लागिरहेछ। अब यो रामारोशनमा तेस्रो पटक हो, नयाँ अनुभव पनि होइन।
हजुर
यस पटक चाहिँ बिल्कुल नयाँ अनुभव कसरी भयो भने एउटा साहित्यिक प्रोग्राममा आएको हुनाले छुट्टै मजा लागिरहेछ।
हजुर
त्यहाँनिरबाट चल्छ।
तपाईँसँग पनि भेट भयो रामारोशनमै, अन्य ठाउँमा त भेट भइरहेको हो, धेरै समयपछि भेटघाट भयो।
हो नि, हाम्रो त धेरै समय भइसक्यो भेट्नु भएको होइन सर?
अबका मुलाकातहरू भइरहेको छन् हाम्रो।
अब एउटा सिर्जना जाओस् सर सुरुवातमै।
त्यसो नगरौँ कि
यति बेला हामी रामारोशनमा औपचारिक कार्यक्रममा त सुन्ने नै छौँ, तर यति बेला अनौपचारिक रूपमा यस्तो यो मजाको यो ढुङ्गासँगै माटोसँगै यो फेससँगै हावापानीसँगै केही न केही राम्रै आउँछ भन्ने लागिराखेको छ।
मलाई दिनु होला।
छोटो छोटो मिठो।
ल धन्यवाद। अब कार्यक्रममा सुनाउने भनेर आएको, फेरि पनि सुनाउला, भिडियो आउला।
हजुर
यसलाई दुई शेर सुनाउन चाहन्छु।
ओके।
केटाकेटी जस्तो हुन्थे बडो ध्यानसँग बस्थे, केटाकेटी जस्तो हुन्थे बडो ध्यानसँग बस्थे, म घरमा भएको भए मेरा भगवानसँग बस्थे।
आहा आहा, मिठो मिठो।
केटाकेटी जस्तो हुन्थे बडो ध्यानसँग बस्थे, म घरमा भएको भए मेरा भगवानसँग बस्थे। यो पागल दुनियाँमा कुन पागलले पागल बनायो, यो पागल दुनियाँमा कुन पागलले पागल बनायो, कुनै समय म पागल पनि विद्वानसँग बस्थे।
आहा, यो पागल दुनियाँमा। आह मिठो।
वाह वाह वाह, मिठो सिर्जना आयो।
धन्यवाद।
अब बारुदतर्फ हामी फर्किन्छौँ।
ल धन्यवाद छ हाम्रो हिक्मत सर।
हजुर
अब यो रामारोशनको पर्यटकीय मनोरम स्थल सँगसँगै आज हाम्रो अछाम गजल मञ्चले आयोजना गरेको यो गजल उत्सव कार्यक्रममा हामी सहभागी भइरहँदाखेरि आज हामी यसरी हाम्रो कमल बजारकै टिम खाना खाएपछि एउटा रेस्टमा बसिरहेका छौँ।
हजुर।
त्यही बिचमा म 3 शेर गजलको यहाँहरूलाई सुनाउँछु। किन भइरहन्छ यो जीवन उजाड जस्तो, किन भइरहन्छ यो जीवन उजाड जस्तो, कहिले चिया जस्तो कहिले जाँड जस्तो। किन भइरहन्छ यो जीवन उजाड जस्तो, कहिले चिया जस्तो कहिले जाँड जस्तो। रुखमा चढाएर फेद काट्न सिपालु छन्, रुखमा चढाएर फेद काट्न सिपालु छन्, साथीहरू पनि भइदिए यहाँ समाज जस्तो, साथीहरू पनि भइदिए यहाँ समाज जस्तो।
रुखमा चढाएर
यो किन भइरहन्छ यो जीवन उजाड जस्तो, कर्णाली बनेर पटक पटक बगिरहेँ, कर्णाली बनेर पटक पटक बगिरहेँ, कर्णाली बनेर पटक पटक बगिरहेँ। अब बन्न मन छ मलाई पहाड जस्तो, अब बन्न मन छ मलाई पहाड जस्तो।
पहाड जस्तो,
किन भइरहन्छ यो जीवन उजाड जस्तो, कहिले चिया जस्तो कहिले जाँड जस्तो।
जाँड जस्तो।
धन्यवाद।
गजब मिठो गजल।
अब हाम्रो
अब हामी क्रमशः पछाडि पनि जान्छौँ। यति बेला जनक रावत अनुराग थोरै केही गजलीय शेरहरू।
उद्धार गरिराख्नुपर्ने मसँग पनि मन छ, उद्धार गरिराख्नुपर्ने मसँग पनि मन छ, न सुरक्षित छ न कसैबाट जतन छ।
अह
तपाईँ रुने कुरा गर्नुहुन्छ दुःख लाग्छ, यहाँ मान्छे मर्दा मुस्कुराउने चलन छ।
मिठो।
बालाई मार्दा न्याय खोज्न आएको हुँ सरकार, छाम्नुहोस् प्रमाण यो धड्कन छ। धन्यवाद।
ओके, धड्कनको प्रसङ्ग आयो। यहाँ धड्कन पर्फेक्ट नाम फेसबुकमा राख्नु भएको छ। उहाँको केही न केही सृजना चाहिँ सुन्छौँ हामी, भलै गजल, उहाँ अहिलेको युवा पिँढीले सुन्ने ऱ्याप गीतहरू होइन, त्यो पनि कता कता चाहिँ उहाँले चाहिँ गाएको सुनेका छौँ। आज चाहिँ गजलै।
गजलै भनिदिन्छु नि, गजलै भनिरहेको बेलामा होइन।
ओके,
शब्दको सुरुवात म गरम कसरी, शब्दको सुरुवात म गरम कसरी, अब फेरि तिम्रै भरमा म परम कसरी। सबले भन्छन् हार नखा प्रयास गर्दै गर, सबले भन्छन् हार नखा प्रयास गर्दै गर, तर घाइते भइसक्यो मनबाटै फेरि लडौँ कसरी। भन्न मन थियो यदि तिमीलाई।
भन्न मन थियो थोरै उहाँको दुईवटा शेर हामीले सुन्यौँ, पहिलो र दोस्रो। हुन्छ, यति बेला रमाइलो ठाउँमा रमाइलो क्षेत्रमा हामीले गजल सुन्यौँ थोरै।
ऱ्याप सुनाइदिन्छु कि बरु म पछितिर।
ओके हुन्छ, उहाँको ऱ्याप पनि सुनाउला। अब गजलबाट सुरु गर्दै गर्दा थोरै हामी कविताको अंश सुन्छौँ। यहाँ कमलराज सर जो एकदमै चर्चित
आफ्नै भनेर अलि एउटा लाग्यो
मिलाएर हाल्छु नि।
कवि पनि हुनुहुन्छ, अनि थोरै सर, कस्तो लागिरहेको छ? यहाँ पुग्यौँ हामीले, अघि बाटोमा सानो भिडियो क्लिप खिचेका थियौँ, यात्रा कठिन थियो, तर अहिले यहाँ आइपुग्दा त्यो सबै दुःख पीडा बिर्सिएको अवस्था छ।
धन्यवाद सर। रामारोशन यो शब्द आफैमा साहित्य जस्तो लाग्यो मलाई।
हजुर।
हामी यहाँ पुगिसक्दाखेरि सकेपछि ती बाटोका सबै कठिनाइहरू, ती दुःखहरू सबै बिर्सायो यहाँको यो पर्यावरणले। यो गजलको माहौलमा म एउटा कविता, छोटो एउटा कविता, अब खाडीमा भेटौँला।
अब खाडीमा, ओहो।
बामा पाल्ने त वृद्ध भत्ता छँदैछ, बामा पाल्ने त वृद्ध भत्ता छँदैछ, हामीले त सरकार पाल्नु छ, संसद पाल्नु छ, अदालत पाल्नु छ। बामा पाल्ने त वृद्ध भत्ता छँदैछ, हामीले त सरकार पाल्नु छ, संसद पाल्नु छ, अदालत पाल्नु छ। हामीलाई पाल्ने त खाडी छँदैछ, हामीलाई पाल्ने त खाडी छँदैछ। हामीले त दुध पिलाएर सर्पहरू पाल्नु छ, हामीले त दुध पिलाएर सर्पहरू पाल्नु छ, रगत चुसाएर जुकाहरू पाल्नु छ, घरको दलिनमा धमिराहरू पाल्नु छ, घरको दलिनमा धमिराहरू पाल्नु छ। हाम्रो काँधमाथि जिम्मेवारीको सिङ्गो पृथ्वी छ। अब खाडीमा भेटौँला, अब खाडीमा भेटौँला। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। मिठो कविता सुन्यौँ, केही गजल सुन्यौँ। छोटो यो अनुभूति भिडियो हामीले खिच्दै गर्दा हामी विभिन्न, हजुर हजुर हजुर, एकदमै।
दाजुले पनि भन्नु लाग्नु पर्थ्यो कि तपाईँसँग।